धरान १० नारायण पथको ड्रेन निर्माणको लागि चाहिँ यसरी जुट्नु भएको छ श्रमदाताहरू र जेसिबीले आफ्नो काम गरिरहेको छ भने यतापट्टि देख्न सक्नुहुन्छ स्थानीयसँगै श्रमदाताहरू जुटिसक्नु भएको छ। मेयर आफै पनि लागिराख्नु भएको छ।
त्यस कारणले गर्दाखेरि हामीले एक्स्ट्रा त्यसमा उयो गरेका छैनौँ। स्वेच्छाले जतिजना आउनुहुनेछ हामीलाई लाग्छ आउनुहुन्छ र श्रमदान गर्नुहुन्छ।
र नगरको सामानहरू के कसरी हुँदैछ वडा?
हो। वडा र अब नगरसँग समय भएको छ होइन। अब वडा
हजुर,
पालि आएन, यसपालि चाहिँ जस साथ दिइरहेको स्थानीयले पनि।
अहिले उहाँहरूले यो महत्त्व बुझ्नुभयो होइन त?
हजुर हजुर, धेरै अब के अरे अस्ति नआउँदाखेरि अलिकति उयो भयो, अब त आफै निक्लिनु पर्ने भन्ने उहाँहरूलाई पनि उयो ज्ञान भयो क्या, बनाउनु पर्ने रहेछ भन्ने।
हो हो, हजुर। र आज नभन्दै बन्दै पनि छ।
बन्द हजुर, धेरै राम्रो भइसक्यो नि।
अब नमस्कार, धरान अनलाइन मिडियाहरू बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज विशेष गरी यो धरान १० नारायण पथमा चाहिँ आजबाट यो ड्रेनको थप काम सुरु भइसकेको छ र अहिले यहाँ सबैजना उपस्थित भइसक्नु भएको छ र मेयर हर्क साम्पाङसँगै अब उहाँको यो ब्रिफिङ पनि सकिसकेको छ कसरी काम गर्ने भनेर। हामी चाहिँ केही ढिलो आएको कारणले गर्दा होइन, र यहाँ काम सुरु पनि भइसकेको छ र यहाँ समीर सरसँगै श्रमदाताहरू भेला भइसक्नु भएको छ। सुरु भइसकेको छ।
अब सुरु भइसकेको छ।
हजुर,
काम हो एकदम रफ्तारमा बढ्छ। अब यो ऐतिहासिक हो, यो चाहिँ फेरि यो मानेमा ऐतिहासिक भनेको हो कि श्रमदानबाट बनिने अहिलेसम्म बनिएकै ड्रेनहरूमध्येमा सर्वाधिक 334 मिटर रहेछ।
हो हो, मिटर,
334 मिटर ड्रेन चाहिँ अब यहाँबाट तपाईँको बन्दाखेरि यो अस्ति कति मिटर छ त्यो घटाएर बाँकी रहेको हामीले जस्तै 193 मिटर अस्ति गराएको थियो नि माथि,
हजुर, ओ त्यो भन्दा अब यो
भन्दा यो धेरै लामो त्यस्तो।
र आजबाट काम हुँदैछ, कसरी हुँदैछ पनि थोरै।
यो अब यस्तो छ, हाम्रो थुप्रै श्रमदाताज्यूहरू अब यहाँ आउँदै हुनुहुन्छ होइन।
हजुर,
आज चाहिँ हामीले यो बसहरूको व्यवस्था पनि मिलाएको छैनौँ, किनभने बजारको श्रमदान भएकोले गर्दा जतैबाट पनि यहाँ कर पर्छ, कतैबाट पनि आउन मिल्छ होइन।
हो।
त्यस कारणले गर्दाखेरि हामीले एक्स्ट्रा त्यसमा उयो गरेका छैनौँ। स्वेच्छाले जतिजना आउनुहुनेछ हामीलाई लाग्छ आउनुहुन्छ र श्रमदान गर्नुहुन्छ।
र नगरको सामानहरू के कसरी हुँदैछ वडा?
हो। वडा र अब नगरसँग समय भएको छ होइन। अब वडाले कसरी सहयोग गर्छ गर्दैन थाहा छैन।
हजुर,
जहाँसम्म लाग्छ उहाँहरूले पनि सहयोग गर्नुपर्ने हो।
स्थानीयको त साथ सहयोग छ,
स्थानीय त एनी how जसरी हुन्छ यहाँ विकास गरौँ बनाउँ भन्ने नै हो भइरहेछ होइन।
उहाँहरूकै पहलमा नै यो जोडिँदैछ। हजुर,
स्थानीयहरू धेरै एक्साइटेड हुनुहुन्छ, धेरै खुसी हुनुहुन्छ यसमा।
हो
बेसक उहाँहरू यति धेरै खुसी हुनुहुन्छ, हामीलाई लाग्छ उहाँहरू जति खुसी हामी पनि छैनौँ कि जस्तो लाग्दैछ क्या।
है, हो हो,
किनभने उहाँहरू पीडित हेर्नुहोस्, यो नारायण चोक नारायण खोला भइसकेको छ हेर्नुहोस्। अब ड्रेन खोलामा परिणत भइसकेको अवस्थालाई अब एक प्रकारले काम हुँदैछ नि त त्यसो।
हजुर, यो ड्रेन खोला भइसकेछ र वडा अध्यक्षज्यू अहिलेसम्म आउनु भएको छैन।
उहाँ आउनु भएको छैन, अब आउनु भएको छैन भनेर गुनासो गर्ने कुरो नै आएन।
हजुर, आउनुहुन्छ होला, आश गरौँ।
अब यहाँ मात्रै होइन, आउनुभयो भने अब त्यो पनि राम्रो, आउनु भएन भने पनि गुनासो गर्नु हुँदैन, किनभने काम त गर्नु छ यहाँ होइन, काम त गर्नु परेको छ, त्यो हो।
हो हो हो, ल हस्, धन्यवाद समीर सर। ल अहिले चाहिँ यो नारायण पथको ड्रेनको काम सुरु भइसकेको छ र यहाँ देख्न सक्नुहुन्छ यो एनी टाइम नै यहाँ चाहिँ पानी हुन्छ। पानी परेको बेला पनि हामीले यहाँको अवस्था देखाएका थियौँ होइन। श्रमदाताहरू जुटिसक्नु भएको छ र बिहानैबाट आज यो नारायण पथको ड्रेन निर्माणको काम सुरु भइसकेको छ। धेरैजना यो प्रतीक्षामा पनि हुनुहुन्थ्यो र काम सुरु भइसकेको छ। श्रमदाता देख्न सक्नुहुन्छ यो सहर पसेपछिको अवस्था, निरन्तर काम भइ नै रहेछ। अहिलेको अवस्था
औजार नछोडौँ जताततै, तलासम्म ग्रुपमा राख्यो भने भरे आइहाल्छ।
ल अहिले यो नारायण पथको रोड नै श्रमदाताले भरिभराउ है। यहाँ देख्न सक्नुहुन्छ सबैजना आफ्नो तर्फबाट आइराख्नु भएको छ र सबैभन्दा लामो यो ड्रेन निर्माण हुँदैछ।
र एकदमै खुसीको कुरा र स्थानीयहरूले पनि यसको लागि चाहिँ धेरै पहल गर्नुभएको थियो होइन। यहाँ कहाँसम्म जाँदै हुनुहुन्छ, हामी पनि जानेछौँ उहाँहरूलाई पछ्याउँदै। यहाँ ड्रेन निकै लामो छ। नमस्कार दाजु, आजबाट फेरि सुरु भयो होइन,
हजुर, आजबाट सुरु भयो। अब यसपालि
कस्तो लागिरहेछ?
एकदम खुसी।
खुसी?
अस्तिको बाढीले अलिअलि बिगाएर अब चाहिँ यो बन्यो भने चाहिँ सहज हुन्छ कि।
आज चाहिँ पुरै होइन बन्दैछ।
हजुर, अब चाहिँ पुरै बन्दैछ, राम्रै हुन्छ होला। अब काम चलिरहेछ मजाले, श्रमदाताहरू धेरै आइरहेको भएको छ।
ओहो, स्थानीयहरू एकदमै उत्साहित हुनुहुन्छ
हजुर, यसपालि त स्थानीयहरू एकदम सबै घरै पछि आइरहेछ।
है।
अस्तिको पालि आएन, यसपालि चाहिँ जस साथ दिइरहेछ स्थानीयले पनि।
अहिले उहाँहरूले यो महत्त्व बुझ्नुभयो होइन त?
हजुर हजुर, धेरै अब के अरे अस्ति नआउँदाखेरि अलिकति उयो भयो, अब त आफै निक्लिनु पऱ्यो भन्ने उहाँहरूलाई पनि उयो ज्ञान भयो क्या, बनाउनु पर्ने रहेछ भन्ने।
हो हजुर। र आज नभन्दै बन्दै पनि छ अब।
बन्द। हजुर, धेरै राम्रो भइसक्यो नि, ब्लक भएको क्लियर गरिसक्यो। अब त पानी आयो भने नि अलिक जाँदै गर्छ, त्यति साह्रो असर गर्दैन।
हजुर, जाँदै गर्छ।
अब त खुल्ला उयो भयो।
र दाइको नाम पनि भनिदिनु न, स्थानीय हुनुहुन्छ।
मेरो राजकुमार राई हो। हजुर, स्थानीय हो म यहीँ।
हस्, धन्यवाद।
हजुर।
र अहिले यहाँ स्थानीय दाइसँग पनि कुराकानी गरिसकेको छु र स्थानीयहरू जुटिसक्नु भएको छ। अघिल्लो चोटिभन्दा चाहिँ योचोटि धेरै नै निस्किनु भएको छ र बाटो चाहिँ तल्लैसम्म बन्ने पनि यो ड्रेन, बाटोको ड्रेन बन्ने पनि जानकारी दिँदै म तलसम्म पनि जानेछु। र अहिलेको अवस्था यो पानी आइहालेको खण्डमा चाहिँ यो ड्रेन हुँदै पानी जाओस् भनेर अहिले सरसफाइ हुँदैछ। पानी को सहजताको लागि भने अहिले यहाँ लाइन लागेर होइन यहाँ सफा गर्ने काम पनि सुरु भइसकेको छ। स्थानीयहरूसँग पनि हामी कुराकानी गर्नेछौँ है। विशेष गरी स्थानीयको भूमिका सबैभन्दा ठुलो हुन्छ र उहाँहरू नै जाग्नु भएपछि त होइन कसैको केही पनि लाग्दैन। हजुर, तपाईँहरू केबाट हुनुहुन्छ?
हामी परमेश्वरको मण्डलीबाट।
ए ल, आज टिम नै आउनुभयो?
हजुर, सबैजना तिमी आउनु भएको।
कतिजना आउनु भएको छ?
हामी लगभग छौँ होला 30 जना।
धरान कति?
धरान लछाम त बुद्ध चोक।
बुद्धचोक 8 है। र आज विशेष गरी श्रम अभियानमा कस्तो लागिरहेछ तपाईँहरूको टिम?
श्रम एकदम राम्रो, रमाइलो लागिरहेछ।
यस्तो राम्रो काममा जोडिन पाउँदा होइन खुसी?
हजुर, खुसी लागेको छ। हजुर।
ल, दिदीबहिनी मात्र आउनु भएको छ क्या हो?
होइन, यो सबैजना छौँ, दाईहरू पनि हुनुहुन्छ।
ए, धेरै सङ्ख्या चाहिँ दिदीबहिनीको हो।
हजुर।
ओहो, ल उहाँहरूको टिम आउनु भएको छ र तपाईँको परिचय पनि भनिदिनु न।
मेरो नाम अम्बिका लिम्बू।
ए ल, धन्यवाद। यता तपाईँसँग जोडाउला। नमस्कार।
नमस्ते।
ल, आज तपाईँहरूको टिम विशेष गरी यो नारायण पथको ड्रेन निर्माणमा जुट्नु भएको छ, कस्तो लागिरहेछ?
हजुर हजुर, एकदमै खुसी लागेको छ, किनभने हाम्रो नगर प्रमुखले चाहिँ लामो समयदेखि नै श्रमदानमा यसरी योगदान गर्दै हुनुहुन्छ नि त।
हजुर, ओहो,
त्यही भएर हाम्रो पनि World Mission Society Church of गडको टिमहरू चाहिँ यसरी उहाँहरूसँग रहेर जोडिन पाउँदा होइन, आफ्नै क्षेत्रलाई बनाऊ भन्ने अभियानद्वारा, आफैले बनाऊ भन्ने अभियानद्वारा जुन हाम्रो मेयरज्यू लाग्नु भएको छ, त्यसमा हामीहरूले पनि सहभागी हुन पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ र आगामी दिनहरूमा पनि उहाँहरूसँगै सहकार्य गर्दै हामीहरू अघि बढ्नेछौँ।
ल धन्यवाद है। तपाईँको परिचय?
मेरो नाम चाहिँ सङ्गीता आले मगर हो र म चाहिँ World Mission Society Church of गडको चाहिँ मेम्बर छु। हस्, हुन्छ, धन्यवाद ma'am.
ए ल, thank you. ल, समयको लागि उहाँहरूसँग छोटो मिठो कुराकानी गर्दै हामी यहाँ कामै देखाउँछौँ। विशेष गरी आज यहाँ स्थानीयहरूसँग पनि कुराकानी गर्नेछौँ। काम सुरु भइसकेको छ होइन, निकै तलसम्म नै छ लाइन र यहाँ लाइन लाइन बसेर मिलेर बाँडेर गर्नुपर्ने अवस्था हुन्छ, किनभने निकै लामो छ यो बाटो र काम पनि धेरै। ल, अब हामी यता काम नै देखाउँ है।
होइन, आउँछ तलबाट मेलो आउँछ। यता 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 हामी यतै बस्छौँ। यो त अलिकति साफसफाइ जस्तो मात्रै हो कि यहाँ त तपाईँको पुरा ठुलो आउँछ, ड्रेन बन्दै आउँछ नि त तलबाट।
आज हजुर अहिले सरसफाइको काम भइरहेछ।
अहिले सरसफाइ यो ब्लकेज जहाँ जहाँ थियो अनि ढुङ्गा नालीमा चाहिँ ढुङ्गाहरू रहेछ, इँटाहरू रहेछ है।
हजुर, त्यसलाई पन्साएर यहाँ हो।
हो, यो निकाल्ने क्रम हो। त्यसलाई चाहिँ भरे फेरि हामीलाई काम लाग्छ त्यो ढुङ्गाहरू उहाँ निकालेर जम्मा गर्नु हुँदैछ। हो, त्यसो।
ल, आज अब फेरि हामी नारायण पथको ड्रेनमा जोडिँदैछौँ।
हजुर, जो अब सुरु भयो आज दिनभरि नै अब हामी खट्नुपर्ने हुन्छ होइन।
हजुर हजुर,
दिनभरि होइन, तपाईँको यो लगभग लगभग मिल्यो भने 4-5 दिनमै पनि क्लियर हुन्छ, किनभने लामो छ कि, लामो छ।
सक्दिने हो होइन? हो हो,
अस्ति अलिकति
सुरु भइसकेछ
के भन्छ वाद विवाद भएको ठाउँ पनि पऱ्यो यो, र अहिले चाहिँ अब क्लियर कुरोकानीहरू सब मिलिसकेको छ भनेर चाहिँ होइन।
कारणले गर्दा। हजुर हजुर।
अब श्रमदानबाट चाह्यो भने तपाईँको छिटै भइहाल्छ।
र आज स्थानीयहरूको भेला भनौँ न होइन, ठुलो छ,
स्थानीयहरू अब टाइम हुँदैछ, अब धेरै आइपुग्छ।
जुट्टो भएको छ
अब एकछिनमा तपाईँको यहाँ मान्छे बजार मेलै श्रम मेलै लागिहाल्छ।
है, अहिले पनि निकै नै हुनुहुन्छ।
हजुर अहिले पनि हजुर अहिले म आएर तलतिर मान्छेहरू सब मान्छेहरू आउने क्रम जारी छ।
ल तपाईँको परिचय पनि भनिदिनु न।
ए म चाहिँ नमस्कार, म साइतमान राई, धरान 13बाट।
ल 13को मान्छे आज 10मा
म हजुर 10मा हामी म प्रायः कन्टिन्यू म चाहिँ लगभग यो जति श्रमदान अभियानहरू चल्छ नि त्यहाँ बिरामी भएको दिन बाहेक र मेरो इमर्जेन्सी काम बाहेक म छुटाउँदिनँ।
है। हस्, धन्यवाद।
हजुर पहिला।
र अब भने चाहिँ यहाँ श्रमदाताहरूसँग कुराकानी गर्दै बाटो पनि देखाउँदै हामी तलसम्म नै जाउँ। वडा नम्बर 10 यहाँ बोर्ड हेर्दै जाउँ हामी, डिजिटल बोर्ड है। र बाटोको अवस्था पनि हेरौँ, ड्रेनको अवस्था पनि हेरौँ। यो ड्रेन फेरेपछिको अवस्था पनि हेर्नेछौँ। अहिलेको अवस्था चाहिँ यो निकै सानो ड्रेन छ, बाटो बढेको छ र यो चाहिँ मेन तल बाटोमै टच हुनेछ र निकै लामो, अहिलेसम्मकै लामो भनेपछि होइन, धेरैजनाले गेस पनि गरिसक्नु भएको छ अहिलेको अवस्था है। श्रमदाताहरू जाँदै हुनुहुन्छ, हामी पनि पछ्याउँदैछौँ। हामी जाँदैछौँ। नारायण पथ निकै लामो छ र साइड साइडमा यो बाटोको भाग छोडेर पनि उहाँहरूले बारबेर गरिसक्नु भएको छ। यहाँ सुरज सर हुनुहुन्छ, सुरज सरसँग पनि हामी जोडौँ।
काम गर्दाखेरि चाहिँ करिब करिब पर्सेन्टको आसपासमा हाम्रो लेबर कस्ट हुन्छ होइन। यो आरसिसीको काममा चाहिँ लेबर कस्ट अलिकति कम हुन्छ, बढी चाहिँ मेटेरियल लाग्छ, किनभने यसमा चाहिँ सामानै बढी लाग्ने हो र स्किल म्यान पावर अलिक बढी चाहिने भएको हुनाले लेबर कस्टको पर्सेन्टेज अलिकति कम हुन्छ यसमा चाहिँ, करिब 17 देखि 20% जति हुन्छ।
सुरज सर, यो ठ्याक्कै अब म यो ड्रेन चाहिँ कस्तो बन्दैछ अब?
अहिले पनि मैले भन्दै थिएँ, तपाईँले ढिला आउनुभयो होला होइन।
हजुर हजुर, यो दुईतिरै बन्ने हो कि
अहिले तत्काल चाहिँ यो इमर्जेन्सी म्यानेजमेन्टको लागि, किनभने अब बर्खाभन्दा अगाडि चाहिँ अब माथि जनपददेखिको जुन यसको क्याचमेन्ट एरिया छ त्यसले गर्दाखेरि ठुलो पानी आउने भएको हुनाले चाहिँ एकापट्टिको ड्रेन कम्प्लिट गर्ने भन्ने हिसाबले अहिले तत्काल त्यसरी सूचित भएर काम अगाडि बढिरहेको छ श्रमदानबाट गर्ने भनेर। तर अब यसको काम त अझै बाँकी छ, अर्कोपट्टि ड्रेन बनाउने, स्ल्याब बनाउने अनि बाटोको पिच निर्माण गर्ने भन्ने कामहरू त्यो चाहिँ आगामी वर्षको लागि हामीले खरिद प्रक्रियाबाट अगाडि बढाउने भनेर प्रोजेक्टको प्रस्ताव गरेका छौँ। अब नगरसभाबाट स्वीकृत भयो भने अर्को वर्ष बाँकी कामहरू चाहिँ अर्को वर्ष।
एकातिर बन्छ आज अब चाहिँ ड्रेन अहिले चाहिँ?
अहिले चाहिँ यो श्रमदानबाट एकापट्टि कम्प्लिट गर्ने हो नारायण चोकसम्म,
भनेपछि त्यो माथि बनेको जस्तै सबै त्यही खालको बन्दै आउँछ,
त्यही खालको हो। त्यहाँ चाहिँ अलिकति लेभल अलिकति एक ठाउँमा अलिकति डाउन गर्नुपर्ने हुन्छ होइन। त्यहाँनिर चाहिँ अब खानेपानीको मूल पाइपलाइनहरू पऱ्यो भनेर त्यति डाउन गर्न सकिएन, जसको कारणले गर्दाखेरि त्यो लेभलमा यहाँ तलसम्म ल्याउँदा धेरै हाइटमा आउँछ, घरहरू डुब्ने सम्भावना हुन्छ।
सकिएन।
त्यस कारणले गर्दा एउटा ठाउँमा त्यो ठाउँमा चाहिँ लेभल डाउन गरेर अनि बाँकी चाहिँ अर्को एउटा युनिफर्म लेभलमा ल्याउने चाहिँ हामीले प्लान गरेर गरिरहेको छौँ।
भनेपछि यो अब
नगरपालिकाबाट हो होइन, अरू लेबर कस्ट चाहिँ श्रमदानबाट गर्ने।
कति मिटर छ यो?
यो एक्ज्याक्ट फिगर तपाईँ एस्टिमेट हुन्छ 200, बाँकी काम भनेको करिब करिब 292 मिटर हो कि जस्तो लाग्छ मलाई। एकपल्ट त्यो पनि हाम्रो प्राविधिक मित्रहरूलाई अलिक बढी थाहा होला।
सुरज सरसँग कुराकानी गर्दै, इन्जिनियर सरसँग कुराकानी गर्दै अब हामी फेरि अगाडि नै बढौँ है। र यहाँ जेसिबी सँगै यहाँ टिप्पर होइन काम गरिरहेको छ र स्थानीयहरू देख्न सक्नुहुन्छ, उहाँहरू पनि जुटिराख्नु भएको छ। इन्जिनियर टिम पनि निकै ठुलो छ, श्रमदानबाट बनिरहेको भन्दाखेरि होइन। यसरी यहाँ आफै बिहानैबाट होइन।
बाटोबाट नै सुरु भएको छ। राजेश दाईसँगै हामी अहिलेको अवस्था ड्रेन खोल्ने काम सुरु भइसकेको छ। नमस्कार दाजु। अहिले चाहिँ ड्रेनको यो जग खोल्ने काम जेसिबीले सुरु गरिसकेको छ र
अलिअलि अलिअलि गर्दा हुन्छ नि, यता बग्दै हुन्छ, यता पानी बग्दै बग्दै गर्छ, त्यो बस्छ नि त,
विशेष चाहिँ अहिले बर्खाको समय छ र ड्रेन बनाउँदाखेरि
ए
माथिहरूले यता छिर्छ, मान्छेको घरलाई क्षति गर्छ।
हामी योचोटि चाहिँ पुरानो ड्रेनलाई नचलाई काम गर्छौँ होइन त?
यो चलाउनु हुँदैन, यो चलाउन त्यहाँ ल्याउँदै गर्छ माथिको, यो चलायो भने त यता छिर्छ नि त, यो चलायो भने यता बग्दै गर्छ, माथिको यता बनाउ जोडेपछि अनि निकालेपछि सर्लक्क जान्छ कि त्यो।
उकालो फर्काएर गएको छ भने
अघिल्लो ड्रेनले सिकाएको छ नि त होइन?
अघिल्लो होइन गर्नु नै त्यही हो, आधा मात्रै बनाएपछि सिकाउनु भन्दा पनि पहिल्यै त्यही हो कि।
गरेको थियो भने
होइन, अघिल्लोचोटि चाहिँ हामीले त्यसलाई पनि छुएको थियौँ, सुरुकोलाई पनि।
त्यसले पनि यतातिर माथिहरू हालेको छैन, यो पछि एकैचोटि यो यहाँ जाँदै गर्छ, यता काम सिद्धिएपछि सर्लक्क जोड्दाखेरि यता जोडेपछि मजाले काम हुन्छ कि।
हजुर हो।
त्यो अहिले यता जो भत्काइदियो भने त साला ठुलो बगाइदिन्छ, फेरि ठुलो आउँछ यहाँ।
र अहिले अब जगको काम
जग खन्ने सुरु भयो, अब यहाँ माथि पुगेपछि सोलिङ हुन्छ, सोलिङ ढलाइ पनि भइ पो हाल्छ, त्यही भन्ने कुरा भयो।
है।
जानकारी चाहिँ हामीले त्यसरी पाएको, अब सोलिङ चाहिँ भइहाल्छ, ढुङ्गा पनि आइसकेको छ, श्रमदाता सबै आइसक्नु भयो, काम त यसरी भयो।
ओहो,
हस्।
अहिले यहाँ दाइसँग कुराकानी गर्दै काम पनि देखाउँ। यहाँ जेसिबीले यो सुरु गरिसकेको छ जग खोज्ने काम र नारायण पथ को यो ड्रेनको काम रोकिएको थियो र आजबाट चाहिँ सुरु भइसकेको छ। श्रमदाताहरूले बनाउँदै हुनुहुन्छ यो ड्रेन र श्रमदानबाट यसरी तयार हुँदैछ। हामी अपडेट गराइ नै हाल्नेछौँ होइन, योभन्दा अगाडि पनि हामीले अपडेट गराएका थियौँ नाप जाँचको साथमा।
पानी कुद्छ, यो पानी यता र यतापट्टिको जुन काम गर्दै जान्छ त्यसमा हजुर
यहाँ प्रेम सरसँग पनि जोडौँ।
संरचनामा छिर्दैन यहाँ। जब यहाँबाट पहिला त्यो भयो, त्यसले गर्दा पनि अलिकति क्षति भयो नि त, हामीलाई सबक सिकायो भनौँ न। के भन्छ गोर्खाली हो नि त, आधी काटिसक्दा मात्रै ए काटेछ पो भन्ने परियो। त्यसले गर्दाखेरि अलिकति सोचाइमा चाहिँ अलिक हामी कमजोरै छौँ भनौँ न, किनभने बिग्रिसकेपछि ए बिग्रेछ पो भनिन्छ नि त हामीले, पहिला बिग्रिन्छ भनेर सोचिँदैन। जस्तै यही इक्जाम्पल दिइहालौँ न, यहाँ तलतिर अब ड्रेन यत्रो छ, यहाँ यत्रो छ। मैले के भन्दैछु भने हामीले काम गर्ने भनेको 200-400 वर्षलाई हेरेर काम गरौँ न भन्ने हो कि। अहिले 16 फुटे बाटोले काम दिइहाल्छ, 20 फुटे बाटोले काम दिन्छ, किन 30 फुटे बाटो चाहियो भनेर अधिक यो ड्रेन बनाएको ठाउँमा कुरा आउँछ कि। तर भविष्यमा यहाँ जस्तै हुन्छ, यहाँ के भयो त, क्षति त भयो नि, आफैले क्षति बेहोर्नु पऱ्यो नि त। यदि पहिला नै ठुलो ड्रेन बनेको थियो भने यो क्षति बेहोर्नु पर्दैन थियो नि त। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ पछिलाई हेरेर काम गर्नुपर्छ, पुस्तालाई हेरेर काम गरौँ भन्न चाहन्छु विशेष गरी।
ल, कसरी काम हुँदैछ?
काम यहाँ अब तलबाट नारायण चोकबाट काम हुँदैछ। अब ट्याक्कै माथि लगेर जोडेपछि मात्रै ट्याक्कै पानी पनि खोल्ने हो, सरर पानी बग्दाखेरि ट्याक्कै यहाँ मुखमा निकालिदिउँ भनेर तलदेखि काम जाँदैछ। ल त्यसले गर्दाखेरि चाहिँ तलबाट हामीले लगेको।
तलबाट काम सुरु हुँदैछ र सबैभन्दा लामो ड्रेनमा पर्छ होइन त? अब यो
अहिलेसम्मको चाहिँ लामो पऱ्यो। अहिले अब 297 96.5 छ, 297 300को हाराहारीमै छ झन्डै। निकै लामो छ यो, र बर्खा छ, चुनौती पनि छ, ठुलो ड्रेन छ, तर पनि हामी गरेरै छोड्छौँ।
ओहो, एकदमै चुनौती छ।
हामी यत्रोजना गर्नुकै लागि हो, चुनौती बिनाको काम त लसाङ फसाङ भइहाल्छ नि फेरि।
चुनौती काम गर्न नै होइन अलिक मजा आउँछ चुनौती काम नै। हजुर। र कसरी हुँदैछ यो श्रमदान?
यो कामहरू चाहिँ अब जति पनि अब मजदुर लाग्छ नि हाम्रो मान्छेले गर्ने कुराहरू चाहिँ श्रमदानबाट हुन्छ, सामानहरू चाहिँ सबै नगरपालिकाबाट हुन्छ, जस्तै सिमेन्ट, बालुवा, गिटी, रड यति यति चाहिने कुराहरू चाहिँ सबै नगरपालिकाबाट हुन्छ।
ढुङ्गा
सबै श्रमदानबाट, मान्छेले गर्ने काम जति श्रमदानबाट भयो भने चाहिने मेटेरियल्स चाहिँ नगरपालिकाबाट हुन्छ।
हाम्रो अब यहाँ कन्टिन्यू हुन्छ कि के छ?
हाम्रो कन्टिन्यू हुन्छ, जस्तै गोलो घर जस्तै हाम्रो कन्टिन्यू हुन्छ, सकेसम्म कन्टिन्यू गरेर जति सक्दो छिटो।
यसलाई सकेसम्म कन्टिन्यू।
अब गोलो घरलाई कति अब पाँचौँ श्रमदानमा सकेको थियो, 11औँ दिनमा होइन कन्टिन्यू गरेको भने यहाँ पनि अलिक छिट्टै सकौँ भन्ने उद्देश्य छ।
हजुर हजुर, हस्, धन्यवाद। ल अहिले यहाँ प्रेम सरसँग कुराकानी सँगै जेसिबीको काम देखाउँदै अब भने यहाँ श्रमदाता घरको काम नै म जोड्नेछु। यता सुरु भइसकेको छ यो ड्रेनको जग खन्ने काम। सहरमा श्रमदान होइन अभियान बसेपछि निरन्तर श्रममै सहरमै केन्द्रित रहेको छ र यसरी काम भइरहेको छ। कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरू अवश्य पनि कमेन्ट गरिदिनु होला भन्दै अहिलेलाई चाहिँ यति नै जानकारी दिएँ। हामी अर्को भिडियोमा भेट्नेछौँ। हस् त, नमस्कार।